मलाई आज एउटा कुरा सेयर गर्न मन लाग्यो हैन। हरेक कुरालाई लिएर, हरेक विषयलाई लिएर मान्छे पछि मान्छेको आफ्नो तर्क हुन्छ, आफ्नो विचार हुन्छ हैन, आफ्नो आस्था पनि हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने एउटा म्याच अब किशोर अवस्थाको कुरा गर्दिनँ म, एउटा म्याच्युरिटीमा पुगेका मान्छेहरूले चाहिँ के सोच्नुपर्छ त भन्दाखेरि मेरो भन्दा विचार अरुको कुनै पनि विषयलाई लिएर मेरो भन्दा विचार अरुको फरक हुनसक्छ, मैले भनेकै कुरा नहुन सक्छ, हुनसक्छ। र यो सबै हुँदाहुँदै पनि हामी एउटा चाहिँ के त, म पनि एउटा मान्छे हो, जुन कुरामा मैले अडिग लिएको छु अथवा जुन कुरामा मेरो नितान्त बेग्लै विचार छ भने अर्को पनि एउटा छुट्टै मान्छे हो र उसको छुट्टै विचार हुन्छ, म र ऊ फरक हो भन्ने कुरा चाहिँ बुझ्नु पर्छ होइन। सबैभन्दा जिस्ट कुरा के त भन्दाखेरि हामी एउटा प्राणी हो, मानव हो भन्ने कुरा बुझ्नुपर्छ। यो कुरालाई चाहिँ कुनै पनि अब राजनीतिक पार्टीमा आस्था गर्ने कुरा होस् अथवा तपाईँ कुनै पनि धर्ममा कसैले क्रिस्चियनिटी मान्ला, कसैले बुद्ध धर्म मान्ला, कसैले हिन्दू धर्म मान्ला, मान्छेको आफ्नो धर्म हुन्छ नि, अरू अरू पनि मान्लान् अथवा पोलिटिकल पार्टीमा पनि अनेक पार्टीहरू लिएला होइन। तर यसको मतलब यो होइन कि मान्छेको आस्था फरक हुनु भनेको मान्छे मान्छे नहुनु चाहिँ होइन के। हामीले हरेक मान्छेको आस्थालाई सम्मान गर्नुपर्छ, चाहे त्यो आस्था त्यो विश्वास तपाईँभन्दा फरक दृष्टिकोणको किन नहोस्, फरक किन नहोस्। हामीले कहिले पनि बिर्सिनु हुँदैन कि सबैभन्दा पहिला हामी यो प्रकृतिको एउटा क्रिएसन हौँ, हामी एउटा मानव हौँ, हामी एउटा मानव जाति हौँ। त्योभन्दा ठुलो केही पनि छैन यो संसारमा।